भजन सङ्ग्रहको पुस्तक 119 अध्याय यसको 125 पद। म तपाईंको दास हुँ, मलाई विवेक दिनुहोस् र तपाईंका कानूनहरू म बुझ्न सकूँ। परमेश्वरका पवित्र वचनहरू थुप्रै रहस्यहरूले भरिएका हुन्छन् अनि ती रहस्यहरूलाई धेरैले बुझ्न सक्दैनन्। कतिपय कुराहरू यदि बुझि नै हाले तापनि ती पनि हाम्रा सीमित ज्ञान बुद्धिको कारण स्वीकार गर्न कठिन हुन्छ। सर्वशक्तिमान परमेश्वरले उहाँका महान आज्ञाहरूद्वारा भन्नुभएका कुराहरू हाम्रो सीमित ज्ञान बुद्धिले बुझ्न अनि थाहा गर्न सक्दैनौँ, तर हामीहरूको आत्माको उद्धार गर्नुहुने कुराहरू सरल अनि सम्झाउन र बुझाउन सकिने साथै स्वीकार गर्न वा अपनाउन योग्य तरिकाले दिइएका छन्। हाम्रो जीवनको परिस्थिति अनि हाम्रा अभिमानद्वारा गरिने विचार, पहिलेदेखि नै अनुमान गरिएको परिणाम अनि परम्परा जस्ता इत्यादि कुराहरूले हामीलाई परमेश्वरका वचनहरू पालना गर्न वा मान्नदेखि अवरोध ल्याउँदछ वा रोक्दछ। यदि हामीहरूले परमेश्वरको सामुमा उहाँको उपस्थितिमा आफैलाई परमेश्वरको दासको रूपमा समर्पण गर्दछौँ अनि हामीहरूले परमेश्वरका हरेक वचनहरूलाई पालना गरेर अगाडि बढ्ने सहमति जनाउँदछौँ भने त्यति बेला परमेश्वरका आज्ञाहरू हामीहरूलाई मनपर्ने, प्रिय अनि सरल लाग्न थाल्दछन्। प्रभु येशू मसीहको दास हुनुको छाप हृदयमा छ भने जसरी प्रेरित पावलले भनेका छन्, मानिसहरूको भन्दा अझ धेरै बढी परमेश्वरका वचन पालना गर्ने र आज्ञाकारी बन्ने निश्चयता वा दृढ सङ्कल्प हामीहरूमा हुनुपर्दछ। यस संसारमा प्रभावशाली अनि विजय बन्नको लागि हामीहरूले कति धेरै पटक प्रार्थना गऱ्यौँ होला। त्यसैले अब आउनुहोस्, हामीहरूले यस कुराको निम्ति प्रार्थना गरौँ कि परमेश्वरका वचनहरूलाई बुझ्न सक्ने ज्ञान र समझशक्ति हामीहरूमा भएको होस्। परमेश्वरले हजुरहरू सबैलाई आशिष दिनुभएको होस्।